नमस्कार। आज कक्षा 9 को नयाँ पाठ्यक्रम अन्तर्गत पाठ 2 मा रहेको स्वाद कथा सस्वर वाचन गर्न लाग्दैछु। यो कथा कथाकार ध्रुवचन्द्र गौतमले लेखेका हुन् र यो कथामा नेपाली समाजको गरिबी, नेपाली समाजमा देखिएको पीडा, दुःख यी आदिलाई प्रस्तुत गरिएको छ। सुनेर प्रतिक्रिया दिनुहोला। कथा यसरी सुरु हुन्छ। साबुन लगायत अरू पनि कति चिज किन्नु थियो। साबुन कति दिनदेखि सकिएको थियो र नुहाउन नपाएर जिउ मैलो भएको आफैलाई अनुभव हुन्थ्यो। कपालमा चाया परेको छ। स्वास्नी चाहिँ त त्यसै पनि नुहाउँथे, तर लोग्ने चाहिँ साबुन नभइकन नुहाउँदैन थियो। उसकी स्वास्नी भन्थे, देशमा यतिका गरिबहरू बस्छन्, कसैलाई साबुन जुर्दैन, तपाईँलाई मात्रै स्वाङ। ऊ भन्थ्यो, यो के राम्रो कुरा हो त? आफूले भोग्नै पर्यो भन्दैमा गरिबीलाई सुमसुम्याउने त? म घृणा गर्छु। प्रत्येक गरिबले आफ्नो गरिबीसित घृणा गर्नै पर्छ। आज बिहानै पनि यस्तो कुरा तिनीहरूका बीच भएको थियो। स्वास्नी नुहाउनमा जोड दिइरहेकी थिए। लोग्ने चाहिँ देशको गरिबीमाथि भाषण दिएर त्यसलाई टार्न खोजिरहेको थियो। अन्त्यमा आज पनि ऊ ननुहाएरै अड्डा गएको थियो। अड्डामा ऊ एउटा साधारण कारिन्दा थियो। कैयौँ वर्षदेखि ऊ यसै गरी साधारण थियो। बहाली भएको मितिदेखि ऊ त्यस पदमा आसीन थियो। उसको भाग्य के थियो भने एउटा पद उसले आजीवन पायो, नत्र कति मान्छे त कामै नपाएर फाल्टु भइरहेका छन्। आज तलब आउने दिन थियो। ऊ 20 गतेदेखि नै तलब आउने दिनलाई व्यग्रता साथ पर्खिन्थ्यो। ज्यादै ढिला चालले त्यो दिन आइपुग्थ्यो। निश्चय नै यो एउटा दिन चाहिँ सधैँ उसलाई नोकरी गर्न पाएकामा गर्व हुन्थ्यो। कसम, भोलि नुहाउँछु ल। बिहानको नुहाउने बसलाई उसले यसै भनेर टुङ्ग्यायो र टोपी मिलाउँदै अड्डातिर कुद्यो। स्वास्नी हाँस्न थाली। उसलाई पनि आज तलब बाँड्ने दिन हो भन्ने पत्तो थियो। साबुनै साबुन किनेर ल्याउनु क्या एक भारी, उसले भनी र घर खर्चको हिसाब गर्न कोठातिर पसी। ऊ धेरै पढेकी थिइन, तैपनि घर चलाउनमा पक्का थिए। त्यो त आफ्नो आम्दानी नै खोटो भएपछि यहाँभन्दा कति घर चलोस्। उसको दोष थियो त यसमा। 5:30 बजेतिर लोग्ने आयो प्रसन्न भएर। आउन साथ भन्यो, मैले हिसाब गरे भन्दा बढी नै रकम पो आएछ त। कति बढी? स्वास्नीले सोधी। 7.5 रुपियाँ। सुनेर स्वास्नी खुसी भई र सिँगार पटार गर्न हिँडी। अघि नै ठिक्क पर बस्नु पर्दैन? लोग्ने झर्को मान्दै झर्कियो। 5 मिनटमा ठिक्क पर्छु। के गर्नु छ र अब? गाजल लगाइसकेका छ, कपाल आधी कोरिसकेका छ, स्वास्नीले भनी र ऐना हेरी हेरी बाँकी कपाल कोर्न थाली। लोग्ने घडी हेर्न थाल्यो। आधा घन्टापछि छोरो समेत तिनीहरू निस्के। दुवैको हातमा एकवटा झोला थियो, जसमा तलबले भ्याए जति माल कोच्नु थियो। तलबाट केही रकम तिनीहरूले अपरझट आइपर्ने घटना र आवश्यकताका लागि छुट्याएका थिए। 20 गतेसम्ममा त्यो रकम बिना कुनै घटना आफ्नो स्वाभाविक चालले बेपत्ता भइदिन्थ्यो। चामल नकिन्ने आज? लोग्नेले सोध्यो। छ अझै 2-4 दिनलाई। निकै फारो भयो यसपालि, स्वास्नीले भनी। अर्को महिनासम्म पुग्छ त? अँ पुग्छ, 2-4 दिनपछि किन्नुपर्छ नि किन्न त। त्यति भनेर स्वास्नीले सान्त्वना दिई चामललाई चाहिने जति रुपियाँ छुट्याइदिएको छ। लोग्ने सन्तुष्ट भएर हिँड्न थाल्यो। आउन साथ उसले सारा तलब स्वास्नीलाई बुझाइदिएको थियो, ताकि स्वास्नीलाई गुनासो नरहोस् र उसलाई अनिश्चिन्तता। सबभन्दा पहिले उसले साबुन नै किन्यो, त्यसपछि तेल मसला। स्वास्नीले महिनावारी खर्चलाई बनाएको लिस्ट हेर्दै ऊ किन्थ्यो। जहाँ अक्षर बुझिन्नथ्यो त्यहाँ स्वास्नी प्रश्न पार्दै जान्थे। जब स्वास्नीको प्रवृत्ति प्रत्येक चिजमा संशोधन गर्दै जाने देखियो, लोग्ने पड्क्यो। यस्तै हो बजेट, यहाँ आएर थप्दै जाने? मान्छेको मगज तात्दैन कि जिस्क्या कि तिमीले मलाई? उसले भन्यो बम्केरै। भइगयो त भइगयो, भोलि पुगेन भने मलाई के पुगेन भनिदिन्छु। स्वास्नीले पनि आफ्नो कुराको स्याङ्गी झिकी। त्यसपछि स्वास्नीले लिस्ट संशोधन गर्न छाडिदिई र तिनीहरू जति कागजमा लेखिएको थियो त्यति मात्र किन्न थाले। अरू केही त बाँकी छैन किन्न? अन्त्यमा उसले सोध्यो। स्वास्नीले लिस्ट हेर्दै भनी, पख्नुहोस् न हेरौँ, छिटफुट छ कि? लोग्ने डराउन थाल्यो, कुनै झिकी पो हाल्छ कि छुटपुट कुरो। झिकी पनि हाली।
लिस्टमा नभए पनि मेरो चुरा लाउनु थियो, भइगयो, भोलि लाउँला। त्यसपछि माल पसलेकै जिम्मा लाएर तिनीहरू तरकारी बजारतिर हिँडे, छोरोलाई डोर्याउँदै। छोरो थियो 4 पुगेर 5 लागेको। अब बुझ्न थालेको थियो के पाएदेखि उसलाई प्रसन्नता प्राप्त हुन्छ। त्यसकारण फरमाइस गर्नमा बुबाको विचारमा ऊ आफ्नी आमाभन्दा कम थिएन। फरक यति हो कि छोराको फरमाइस पुरा चाहिँ उस्तो हुन्न थियो। बजार एकै ठाउँमा भरिभराउ भएर लागेको थियो। मानिस किन्नुभन्दा बढी मोलतोल गरेर आनन्द लिइरहेका थिए। जुन तरकारी किन्नु थिएन वा जुन पहिल्यै किनिसकेका थिए त्यसको पनि भाउ सोध्दै हिँडिरहेका थिए। किन्नु छैन भने 1 रुपियाँ किलो भनेको वस्तुलाई सुकीमा दिन्छौ भन्थे र हिँड्थे। साथै हरेक ग्राहक आँसु झार्न मात्र बाँकी राखेर महँगीको चित्कार गरिरहेको थियो। एउटा विशाल कोलाहलका बीचबाट बाटो बनाउँदै तिनीहरू हिँडिरहेका थिए। छोरो यस्तो ठाउँमा कहिलेकाहीँ मात्र आउन पाउँथ्यो, त्यसकारण निकै रमाइलो मानिरहेको थियो। केही बेर पछि नै त्यो भोक लाग्यो पो भन्न थाल्यो, छिनछिनमा घोच्ने झैँ। तिनीहरूले बडो कठिनाइका साथ त्यसलाई फकाए, घर जानलाई मिठाई खान दिने भनेर। घरको वरपर कुनै मिठाई पसल थिएन, त्यो तिनीहरूलाई पक्का भएकाले यस्तो भनिएको थियो। सायद छोरो चाहिँ यसमा पक्का थिएन। तिनीहरूले काउली किने, आलु किने। लोग्नेले सम्झ्यो सागपातहरूमा धेरै भिटामिन हुन्छ, त्यसकारण पैसा वा बेलामा कमसेकम स्वास्थ्यमाथि पनि केही ध्यान दिनुपर्छ। तिनीहरूले साग किने। लिस्टमा तरकारीको उल्लेख थिएन। स्वास्नीलाई हतार भएर हो कि लेख्न कन्नुपर्ने भएर हो, स्वास्नी महाभारत राम्ररी पढ्थे तर कण्ठस्थ गरेर। स्वास्नी भन्दै जान्थे, के तरकारी किन्ने? लोग्ने किन्दै जान्थ्यो। जाउँ, अब त उचाल्नै नसकिने भयो यो झोला, लोग्नेले भन्यो। तर झोला पुरा भरेको चाहिँ थिएन। हुन सक्छ उसलाई गरौँ बढी लागेको होस्। अब तिनीहरू फर्किन थाल्छन्। स्वास्नीले त्यसै बखत भनी, एक फेर मासुतिर हेर्ने कि? हो, नजाउँ, महँगो छ, लोग्नेले भन्यो। उही पनि अहिले बाख्री काट्छन् रे, भाउ चाहिँ खसीकै लिन्छन्। होइन, त्यतैतिरबाट जाउँ र यसो सोधौँ न बाउ, खसी काट्या हेर्न छोरो असाध्यै रमाउँछ क्या, उसले भन्यो। तिनीहरू त्यतैतिर लागे जता तिनीहरू एक एक महिना बिताएर जान्थे। छरछिमेकमा चाहिँ प्रचार गरिदिएका थिए, छोरो त पूर्वजन्मको वैष्णव रहेछ क्यार, मासु खानै मन गर्दैन, अनि ल्याउनु कसको लागि? तर यो कुरो होइन, मासु पाएको दिन बरु छोरालाई भात बढी रुच्थ्यो। खसी काटेको हेर्नु अघि नै माछा बजार देखियो। तिनीहरू किसिम किसिमका माछा पो हेर्न थाले। रौ माछा नखाएको त वर्षौँ भइसक्यो, स्वास्नीले भनी। नगराउ, माछामा काँडा धेरै हुन्छ, छोरालाई अड्क्यो भने। कहाँ हुन्छ रौ माछामा ज्यास्ती काँडा, महँगो हुन्छ नि त। एक ठाउँमा टोकरीमा एउटा मात्र सिङ्गो माछा थियो, विशाल रौ। स्वास्नी लोभी, कतिमा दिने? स्वास्नीले माछा बेच्ने मान्छेसँग सोधी। 12 रुपियाँ किलो, अलिकति घटाइदिन्छु, लानुहोस्, यही एउटा माछा बाँकी छ, मलाई घर जान पनि हतार छ, माछा बेच्नेले भन्यो। छोरो माछा देखेर रमायो, किन्ने अड्डी कस्न थाल्यो। कति छ यो माछा, तौल गर त, स्वास्नीले भनी। माछा बेच्नेले तौल्यो र भन्यो, पुरा 1.5 किलो छ, तपाईँलाई 10 रुपियाँ केजीको भाउ गरिदिन्छु, 15 रुपियाँ दिनुहोस्, लानुहोस्। लोग्ने चाहिँ पनि अलिक उत्सुक भयो र भन्यो, महँगो भयो, अलिक कम गर न। 12 रुपियाँ केजीको माछा 10 रुपियाँ गरिदिए, तैपनि महँगो भन्नुहुन्छ, यहाँभन्दा कति कम गर्ने? आफूलाई नोक्सान परिसक्यो, हामीले पनि किनेरै ल्याएर बेच्ने हो, यसैबाट 2-4 पैसा कमाएर पेट पाल्नुपर्छ, के गर्नु? माछावालले लामो गन्थन गर्यो। 10 रुपियाँमा सबै देऊ न, स्वास्नीले भनी। माछा विक्रेताले एक फेर टोकरीमा बाँकी रहेको त्यो ढाडे माछालाई हेऱ्यो र गम्यो। त्यसपछि भन्यो, भइगयो, 7 रुपियाँ केजी भयो, 10.5 रुपियाँ दिनुहोस्। लोग्नेले खल्ती छाम्यो, खल्तीबाट 5 रुपियाँ र मोहर निस्क्यो। के गर्ने, माछा त खानुपर्ने हो, यति सस्तो। उसले रहर र अभाव अनुभव गर्दै भन्यो, तिमी यहीँ बस, म हेर्छु, चिनिया कोही भेट हुन्छ कि? उसले भर्खर श्याम दाईलाई गोलभेडा मोल्न लागेको देखेको थियो। उसको विचार थियो, जरुरी देखाएर 5 रुपियाँ माग्छु र आगामी महिनामा तिरिदिन्छु। तर धेरै खोज्दा पनि श्याम दाई फेला परेनन्। फर्कँदा उसले अचानक आफ्नै टोलको बगरे कान्छालाई देख्यो। ऊ आफ्नो पोजिसनको वास्ता नगरेरै त्यहाँ गयो। माछाको मात लागे चाहिँ भन्यो, ए कान्छा दाई, 5वटा रुपियाँ ल्याउ त, भोलि दिउँला। तर कान्छाले भन्यो, अर्काको खसी ज्यालादारीमा काटेको थिएँ, सबै पैसा भर्खरै त्यसैलाई बुझाइसकेँ। उसले सोच्यो, हामी जस्ताले माग्दा झन् गौरव पो मान्नुपर्ने, त्यहाँबाट फर्केर ऊ माछा र स्वास्नी भएको ठाउँमा आयो। उसको अनुहार खस्केको थियो। त्यसमा पनि सस्तो माछा लिन नपाएको तोड बाँकी थियो। यस्तो थाहा पाएको भए अघि अरू तरकारी नै किनिन्न थियो। अब उसले स्वास्नीतिर हेरेर भन्यो, शोभासित मागेर ल्याउँ? स्वास्नीले भन्यो। उसले सम्झी शोभाको घर नजिकै छ र ऊ उसको केटाकेटीदेखिको साथी। लोग्ने अलिक अन्कनायो र माछातिर हेऱ्यो। त्यसपछि भन्यो, जाऊ न त, तर माछालाई भनेर नमाग्नु नि, औषधि किन्न पुगेन भन न। स्वास्नी लोग्नेको निर्देशनलाई सम्झिँदै गई। त्यतिन्जेल लोग्ने छोराको साथ माछा कुरिरह्यो। केही बेरपछि स्वास्नी फर्की। टाढैबाट उसले 5 रुपियाँको नोट देखाई, जुन देखेर लोग्ने पनि साँच्चीकै प्रसन्न भयो। माछा किनेर उसले हातमा झुन्ड्यायो र सपरिवार हिँड्यो। बच्चो पटक पटक बुबाको हातमा झुन्डिएको माछालाई ट्याप्प समाउँथ्यो, छाड्थ्यो र खुसी हुन्थ्यो। डेरा पुगेर माछा तिनीहरूले उत्साह साथ पकाए, तारे र झोल पारे। त्यसपछि तृप्त भएर माछा भात खाए। राति सुत्दाखेरि 11 बजिसकेको थियो। तिनीहरूलाई कुनै समारोह र भोजको वास्तविक आनन्द आज कति वर्षपछि प्राप्त भएको थियो। त्योभन्दा बढी सस्तो माछा पाएको आनन्द, जसलाई भोलि छरछिमेकमा गर्वसाथ बयान गर्न सकिन्छ। सुत्नु अघि दुवैले कबुल गरे, माछाको स्वाद ज्यादै मिठो थियो, अविस्मरणीय। स्वास्नीले भनी, यो स्वाद अब एक महिनासम्म मुखैमा झुन्डिरहन्छ। लोग्नेले भन्यो, अब अर्को महिनासम्म केही नखाए पनि हुन्छ। त्यसो भए न माछा न मासु, बरु शोभाको 5 रुपियाँ भोलि नै तिरिदेऊ लगेर राख्नुहुन्न। तिर्ने कसरी नि? स्वास्नीले सोधी। लोग्ने निदाउँदा निदाउँदै भन्यो, कि ओखतीहरूलाई छुट्याएको खर्चबाट तिरिदेऊ कि कोही अरूसित पैँचो मागेर, तर यो पैसा चाहिँ अब अर्को तलब नआई तिरिन्न। यसरी कथा समाप्त हुन्छ, स्वाद कथा। यो कथा नेपाली एउटा गरिबको प्रतिनिधि कथा हो। यस्ता कैयौँ गरिबहरूले कसरी जीवन बिताएका छन्, तल्लो स्तरका जागिरीहरूको जीवन कस्तो छ भन्ने कुरालाई नै यो स्वाद कथाले देखाउन खोजेको छ। हवस् त, धन्यवाद, नमस्कार।